नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। अमेरिकाले नेपालसहित विश्वका कैयौं देशमा सञ्चालित परियोजना एकपछि अर्को गर्दै रोकिरहेको छ। बुधबार मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिँदै आएको वित्तीय सङ्घीयता कार्यान्वयन र जैविक विविधता संरक्षण बारेको अर्ब माथिको अनुदान रोकेपछि बिहिबार संसदीय समितिमा जुहारी चलेको छ। ट्रम्पले नेपाललाई दिएको सहयोगलाई ठगी भन्दै टिप्पणी गरेको सन्दर्भमा नेपाली कङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीबीच दोहोरी चलेको थियो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा कार्की र शाहीबीच दोहोरी चलेको। खासमा बिहिबारको बैठक भन्सार ऐन संशोधन गर्न बनेको विधेयकमाथि छलफलका लागि डाकिएको थियो। तर शाहीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको वित्तीय संहिताबारे दिएका कडा अभिव्यक्ति, अमेरिकी सहयोग परियोजना एमसीसी स्थगित र संसदमा एमसीसी पास गर्दा कङ्ग्रेस महामन्त्री गगन थापाले कपाल मुडेर डाँडा कटाउनु भनेर दिएका विषयबारे शाहीले बोलेका थिए।
भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपैयाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिकाको र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लाग्ने। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ। एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसीसी एमसीसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसीसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन, याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामीहरूले सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडण्डा मचाएर आज त्यो एमसीसीले चिलिम देखाएको छ, रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो? यो समितिको विषयवस्तु बन्छ।
किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले हो। अब तपाईँ नै यही हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु।
कार्यसूचीभन्दा बाहिरको कुरा शाहीले बोल्दै कङ्ग्रेसलाई पनि आरोपित गरेपछि विवाद भएको। शाहीले नेपालमा एमसीसी परियोजना रोकिएको कुरा झिक्दै हस्ताक्षर गर्ने नेपालका व्यक्तिहरूबारे सोधेका थिए। त्यसक्रममा एमसीसीमा तत्कालीन अर्थमन्त्रीका रूपमा हस्ताक्षर गरेका ज्ञानेन्द्र बहादुर कार्की मै हुँ भन्दै जवाब फर्काएका थिए।
वेस्ट अफ टाइम, यति भ्यालुएबल यो समितिको वेस्ट अफ टाइममा हामी चाहिँ नलागौँ। र सभापतिजीलाई मेरो आग्रह छ, सभापतिजीले सबै साथीहरूको भावना अभिव्यक्त होस् भन्ने हिसाबले जुन जति पनि समय तपाईँले दिइरहनु भएको छ, तपाईँले समय तोकिदिनुहोस् र विषय केन्द्रित छलफलमा हामी जाउँ। हामी अहिले सञ्चार माध्यमका धेरै साथीहरू पनि यहाँ हुनुहुन्छ। हामी सांसदहरूमाथि विराजे मान्यजी एकछिन त बस्नुहोस्। ए ल त ल ल जानुहोस्। हजुर, अब हामी चाहिँ हामीमाथि के आएको के अरे दोषारोपण छ अहिले, सांसदहरूले कानुन पारित गरेनन्, विधेयक बनाएनन् भन्ने हामीमाथि चाहिँ दोषारोपण छ। र हाम्रो कर्तव्य पनि हो कि हामीले विधेयकहरू चाहिँ पास बनाउनुपर्छ र यो हिउँदे अधिवेशन विधेयक अधिवेशनै हो। र हाम्रा संशोधनकर्ता मान्य साथीहरूलाई पनि उहाँहरूको जे विचार छ सभापतिजीले समय तोकिदिनु पर्यो। अब मलाई आज आउन मन लाग्छ, म आज एउटा कुरा भनेर जान्छु, फेरि पर्सि म आउँछु, मैले अर्को विषयवस्तु लिएर आउँछु र विषयवस्तु केन्द्रित हुनु पर्यो। र हामी सबैलाई थाहा छ राज्य के अरे भन्सारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। किन सङ्कलन गर्न सकेका छैन, के के ल्याप्सेस छन्, त्यसको बारेमा पनि हामीले धेरै छलफल गरिसक्यौँ। र छलफल गरिसकेपछि अब यो कानुनलाई अन्तिम रूप दिएर हामी अगाडि बढ्ने कि जहाँको तहीँ जहिले छलफल गर्यो एकै ठाउँमा हामी चाहिँ बसिराख्ने, एकै ठाउँमा हामी बसेर अहिलेको समस्याको समाधान हुँदैन। र यो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न भनेको एकीकरण गर्न जुन हामीले विधेयकमा छलफल गरिरहेका छौँ, यो विधेयकमा छलफल केन्द्रित रहोस्। र मेरो विचारमा धेरै विचारहरू आइसकेका छन्। अब यी विचारहरूलाई हामीले अन्तिम रूप दिएर संसदमा लिएर जानु पर्यो। अब अर्थ मन्त्रालयबाट दिने सुझाव दिइसकेका छ। अब यो मैले पढ्दिनँ, मैले नपढेपछि मलाई के लाग्छ भने यो दिएकै छैन भन्ने मलाई लाग्छ। यो पढ्न पनि पर्यो र यहाँ आफ्नो विचार राख्दाखेरि केन्द्रित भएर विचार राख्नु पर्यो। र मेरो विचारमा अब एमसीसीको अथवा अमेरिकाले दिने सहयोग सहायताको बारेमा हामी भिन्नै एउटा छलफल गरौँ, त्यो छलफल गरौँ, त्यसको बारेमा के छ धारणा त्यो पनि राखौँ, बुझौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ भन्सार सम्बन्धी जुन विधेयक बनाउन हामी यहाँ उपस्थित भएका छौँ, यसलाई अब समय सीमा तोकेरै सभापतिजीले यति समयभित्रमा यसलाई पुरा गर्ने भनेर लिएर जानु पर्यो। र जसका विचारहरू आउँछन् ती विचारहरू चाहिँ यही भन्सार सम्बन्धी विधेयकलाई अझ परिमार्जन गर्नका निमित्त हामी लाग्नु पर्यो। होइन भनेदेखि हरेकका विचार हामीले सुन्दा सुन्दै समय सीमा पनि नहुने र हाम्रो समयको चाहिँ दुरुपयोग भइराखेको अवस्था, यसलाई अन्त गरेर अब चाँडोभन्दा चाँडो यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको जुन विधेयक छ, यो विधेयकलाई पूर्णता दिनुपर्छ। त्यस दिशामा अब कहाँ कहाँ ल्याप्सेस छन् त्यसलाई कसरी नीतिगत रूपले हामी हटाउन सक्छौँ। अस्तिको बैठकमा पनि यहाँ कुराहरू उठेका छ। अब भन्सार विभाग र आन्तरिक राजस्व विभाग दुईटा राजस्व सङ्कलन गर्ने प्रमुख नेतृत्वदायी गर्ने चाहिँ संस्थाहरू हुन्।
यसको नेतृत्वमा परिवर्तन आएको छ, ठिक छ त, सरकारले चाह्यो नेतृत्वमा परिवर्तन ल्यायो, हामी बरु मन्त्रीसँग कुरा गरौँ न, त्यो अर्को कुरा हो। तर यसैलाई विषयवस्तु बनाएर छलफल गर्न चाहिँ त्यो हाम्रो समयको चाहिँ वेस्ट अफ टाइम मात्रै हो। नेतृत्व परिवर्तन भए पनि मेमोरी, इन्स्टिट्युसनल मेमोरी त छ। एउटा भन्सार विभागको प्रमुख हुनुहुन्थ्यो, अर्को ठाउँ आउनुभयो, आउँदाखेरि त त्यो भन्सार विभागको सबै काम कारबाही त मेमोरी त त्यहाँ छ, इन्स्टिट्युसनल मेमोरी छ। त्यसलाई कसरी सुदृढ गरेर लिएर जाने त्यतातर्फ जाउँ। र हाम्रो यो समितिमा अब सभापति बिरामी पर्नुभयो त के उहाँको दोष त छैन, उहाँको दोष छैन नि, बिमारी हामी जोसुकै बिमारी पर्नु, तर कमसेकम बैठकमा आउँदाखेरि माननीय हामी सबैले, मैले पनि विचार गर्नुपर्छ, आउँदाखेरि आफ्नो विचार पनि राख्ने र अरूको विचार पनि सुन्ने र आजको बैठकबाट हामीले के निर्णय गर्यौँ त थाहा पनि पाउनु पऱ्यो नि। आयो बैठकमा बोल्यो हिँड्यो, निर्णय त केही छैन। त्यसैले निर्णय विषय केन्द्रित र निर्णयमा आधारित बैठक चाहिँ हामी प्रारम्भ गरौँ र यो विधेयकलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा लैजाने कुरामा हामी सहमत हौँ। र जहाँ अरू चाहिँ यसलाई परिष्कृत गर्ने कुरा छ, यो लागू भइसकेपछि पनि धेरै कुरा हामीले चाहिँ अनुभवको आधारमा यसलाई हामी चाहिँ संशोधन गर्न सक्छौँ, त्यस दिशामा जाउँ।
शाहीले निर्धारित विषयवस्तु बाहिर गएर बोलिरहेपछि अरू सांसदहरूले हस्तक्षेप गर्नु परेको थियो। सांसदहरू सूर्य थापा, कल्पना चौधरी र नारायणी शर्माले आपत्ति जनाउँदै शाहीलाई रोके। त्यसपछि सभापति सन्तोष चालिसेले आगामी छलफलमा विषयवस्तु बाहिर गएर बोले तत्काल रोक्ने प्रतिबद्धता जनाएका थिए। अबदेखि विषयवस्तुमै छलफल गराउने वचन उनीले दिएका थिए। त्यसपछि सूर्य थापाले ज्ञानेन्द्र शाहीलाई विषयवस्तुमा बोल्न आग्रह गरे।
विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापति। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्न हुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू।
मैले त्यही भन्नलाई समय मागेका थिएँ। अब संशोधनकर्ता मान्यज्यूले पनि आफ्ना 9वटा चाहिँ संशोधनमाथि उहाँ प्रवेशै गर्नु भएन। अब यो सेनिटरी प्याड हामीले बजेट सन्दर्भमा छलफल गरेको हो त, के के भन्सारका दर के भए, राजस्वका के भए, सैद्धान्तिक छलफल के भए, प्राथमिकता के भए, नीति के भए, त्यो बारेमा चाहिँ अर्थमन्त्रीज्यूले बजेट पेश गर्नुभन्दा अगाडिको सैद्धान्तिक छलफलमा पनि हामीले छलफल गऱ्यौँ, बजेट आइसकेपछि पनि छलफल गऱ्यौँ। त त्यो चाहिँ आजको विषय त थिएन नि त। यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब अरू पर्टिकुलर केसमा होइन, हामी विधेयकको चाहिँ यो संशोधनमाथि छलफल गरेका थियौँ। सुपारी थियो कि लसुन थियो कि ती सबै नलेजका कुरा गर्ने हो भने अरू डेटाबेसमा मैले भन्न सकुला नि। पर्टिकुलर केसमा सुथौली भन्सारमा रोकिएको गाडीका बारेमा म यहाँ भन्सार विधेयकका बारेमा छलफल गरौँ त, यो कुरा चाहिँ भएन, यो मिलेन। त्यसो भएर यस्ता चिजमा हामीले चाहिँ विषयमा बाँधिनुपर्छ र तोकिएको विषयमा छलफल गर्नुपर्छ। मान्य सभापतिज्यू, मैले यो कुरा भन्छु। संशोधनकर्ताहरूका सन्दर्भमा हामीले अब कति समय दिने हो? अझै पनि 5जना संशोधनकर्ता चाहिँ आइपुग्नु भएको छैन समितिमा। हामी कति समय पर्खन्छौँ, कहिले एजेन्डा निर्धारण गर्छौँ भन्ने कुरा म सोध्न चाहन्छु र कहिलेसम्म हामी चाहिँ यो गर्छौँ? यो 4-5 जना चाहिँ अहिले पनि समितिमा आएर आफ्ना संशोधनका बारेमा राख्नु भएको छैन। एक दोस्रो, म हाम्रो समितिको आन्तरिक कार्यविधिकै सन्दर्भमा हो। अब स्वास्थ्यको प्रतिकूलता हुन्छ, त्यसमा मानवीय कुरामा म अमानवीय हुन चाहन्न, तर हामीले हाम्रो कार्यविधिलाई चाहिँ वर्किङ आवरलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। मैले के भन्न खोजेको भने मान्य सभापतिज्यू, अब हामी निर्धारित बैठक हुन्छ, छोटो समय हुन्छ, 24 घन्टामा म प्युठान पुगेर यहाँ बैठक छ 1 गते 2 गते भनेर म यहाँ आइपुगेको छु। 10 गते बैठक छ, 10 बजे बैठक छ, 8:45 बजे स्थगनको सूचना हुन्छ। वास्तवमा त्यो बैठक स्थगन गर्न जरुरी नै थिएन। सभापतिज्यूले अर्को एकजना सदस्यलाई अध्यक्षता गर्न तोकेर संशोधनमाथिको छलफल सुन्न सकिन्थ्यो।
यो चिजमा अलि संवेदनशील हुनु पर्यो, किनभने निर्धारित बैठकलाई हामीले म्यानेज गर्ने कुरामा म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस ढङ्गले बैठक राख्ने र स्थगित गर्ने काम नगरौँ। हामीले उपसमिति बनाएर पहिले पनि एकपटक मान्य ज्ञानेन्द्र बहादुर कार्कीले बैठकको चेयर गर्नुभएको छ, एकपटक मान्य दीपक खड्काले चेयर गर्नुभएको छ। निर्णय गर्ने सन्दर्भमा हामी सभापतिज्यूकै उपस्थितिमा कुनै निर्णय गर्ने, त्यो सभापतिज्यूको मर्यादा सम्मानलाई हामीले ख्याल गर्ने, तर चाहिँ छलफललाई, संशोधनहरू सुन्ने विषयलाई समितिका निर्धारित र बोलाइएका बैठकका सन्दर्भमा हामीले चाहिँ अन्तिम घडीमा गएर स्थगन गर्ने काम नगरौँ। सभापतिज्यूलाई फिलिङ नहोला, यहाँदेखि प्युठान गएर यहाँ आउन लाग्ने खर्च पर्च समय आदि इत्यादिको हिसाबले हामीले समितिलाई कि महत्त्व दिएर नआउनु पर्यो गएर, नत्र यो अन्तिम घडीमा बैठक स्थगित गर्ने कुरा चाहिँ नगरौँ, म यति कुरा भन्छु। र अबका बैठकहरूलाई हामीले केही नगरे जस्तो संशोधनकर्ता मान्यज्यूहरूले आफ्नो संशोधनमा चाहिँ छलफल गर्ने, त्यसमा तर्क गर्ने सबै कुराको चाहिँ उहाँहरूलाई 100% त्यो राइट छ, त्यो गर्नुपर्छ। तर यो त 10औं 11औं बैठक हो, हामीले विज्ञहरूसँग छलफल गरेका छौँ, सरोकारहरूसँग वालाहरूसँग छलफल गरेका छौँ, भन्सार नाकामा गएर हेरेका छौँ, त्यहाँ अन्तर्क्रिया गरेका छौँ, क्वारेन्टाइन हेरेका छौँ, ल्याब हेरेका छौँ, सबै चिज हेरेका छौँ, के कसरी काम भएको छ भन्ने हेरेका छौँ। यो सतही छलफल होइन नि त, यो चाहिँ विधेयकमाथिको एक दिन आएर चाहिँ अनि विषयवस्तु के भइरहेछ भन्ने पनि त बुझ्नु पर्यो नि त। यो रिसोर्सभित्रै पनि यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। मानव यहाँ समितिमा संशोधन राख्ने मान्यज्यूहरूले आफ्ना कुरामा चाहिँ हामीलाई कन्भिन्स गर्ने कोसिस गर्ने हो। अनि एकातिर आरोपको चाहिँ फायरिङ गरेका छ, अर्कोतिरको फायरिङ गरेका छ। यहाँ सोध्नु पर्यो नि त, यहाँ राजस्व सचिवज्यू, भन्सार विभागका डिजीदेखि सबै हुनुहुन्छ नि त, कानुन मन्त्रालयका अधिकारीहरू हुनुहुन्छ नि त। कुनै विषयमा चाहिँ कन्फ्युजन छ भने त उहाँहरूले स्पष्ट पार्न सुन्न यहाँ उपस्थित हुनुभएको छ नि। यहाँ प्रधानमन्त्रीको कुरा कसरी आयो? प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्नु भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न। म यो कुरा राख्न चाहन्छु।
बैठकमा एजेन्डा थियो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप संशोधनकर्ता सांसदहरूसँगको छलफल र विविध आरोप प्रत्यारोप चलेपछि बल्ल भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि लामो समयसम्म समितिमा रहँदा भन्सार बिन्दुमा भइरहेका कठिनाई र तिनीहरूबाट सांसदहरूले त्यो कठिनाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सुझाव दिएका थिए।
हामीले प्रत्येक वर्ष राजस्वको लक्ष्य निर्धारण गर्छौँ र कुनै पनि वर्ष हामीले त्यो लक्ष्यलाई पुरा गर्न सक्दैनौँ। र यसको कारण के होला त? हिजो हामीले एउटा टार्गेट गर्ने, तर पनि त्यो टार्गेटलाई मिट कहिले गर्न नसक्ने। मलाई लाग्छ यसमा धेरै अब लुप होल लगायतका अब भन्सारकै साथीभाइहरूको मिलोमतो छ भन्ने कुरा बाहिर आइरहन्छ र धेरै सामानहरू ल्याउने, थोरै सामानको भन्सार गर्ने अथवा मिलाएर चिनेको छ जानेको छ भने त्यसमा पनि आँखा चिम्लिने कुरा अथवा सेटिङ गर्ने कुरा, यिनी कारणले हाम्रो लक्ष्यहरू पुरा गर्न सकिरहेका छैनौँ भन्ने मेरो आफ्नो भित्री कुरा त्यो कुरा हो। र दोस्रो कुरो यो कोइलाबास भन्सार नाका, यो दाङको कोइलाबास भन्सार नाका हिजोको दिनमा धेरै ठुलो भन्सार नाका थियो नै, अहिले त सानै बनाएको छ होइन। यसमा के छ भने सचिवज्यू, धेरै हिजोको दिन धेरै कारोबार हुने भन्सार, अझ त्यसमा थ्रेसहोल्ड लगाइएको छ, 25,000 भन्दा धेरैको कारोबार गर्न नपाउने, कारोबार गर्न नमिल्ने हुँदा त्यसको बावजुद पनि लगभग उसले आफ्नो टार्गेट पुरा गरिरहेको छ। त्योभन्दा धेरै गुणा 1 महिना 2 महिना 3 महिना पहिले उसमै उसले टार्गेट पुरा गरिरहेको छ। अनि त्यो ठाउँ के छ भने धेरै त्यो ठाउँबाट भन्सार गराउँदाखेरि सजिलो हुने, छिट्टो हुने, छरितो हुने र नजिक नजिक पनि पर्ने त्यो टेरिटोरीका मान्छेहरूलाई, तर अरू ठाउँबाट गराउँदा धेरै लामो हुने, सबै हिसाबले कस्ट वृद्धि हुने कुरा। त्यो कारणले यसलाई अब 25,000 मात्रै लिमिटेसन गर्ने कुरा यो हाम्रो कानुनमा छ कि अथवा यसलाई वृद्धि गर्न मिल्ने नमिल्ने के हो? यदि सम्भावना हो भने करोडौँ रुपियाँ अथवा दसौँ लाख, बिसौँ लाख, पचासौँ लाखको अथवा करोडौँ रुपियाँको भन्सार गर्न सक्ने सम्भावना हो भने अथवा त्यो लिमिट जुन छ त्यो लिमिटलाई बढाउन सक्ने सम्भावना हो भने त्यो पनि बढाउनुपर्छ। त्यसो गरियो भने हामीले धेरै गुणा राजस्व हाम्रो उठ्न सक्छ।
यो भन्सारसँग सम्बन्धित आयात निर्यातमा हामीले केही चिजहरू ध्यान दिनुपर्ने के देखिया छ भन्दाखेरि मान्य सभापतिज्यू, जस्तै यो अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ छिमेकी राष्ट्र, उत्तरको छिमेकी राष्ट्र, दक्षिणको छिमेकी राष्ट्र र साउथ इस्ट एसिया चाहिँ विश्व बजारमा परिणत भइसकेको छ। यो ठाउँमा सामान बिकेन भनेदेखि चाहिँ ठुला कम्पनीहरू पनि तपाईँको फस्टाउने अवस्था छैन। इन्डोनेसियाले लिएका नीति कस्तो भएको छ भन्दा र भारतले पनि पहिला लिएको, त्यसमा हामीले अलिकति यो निकास पैठारी होइन हामीले हेर्न सक्ने चाहिँ के छौँ भन्दाखेरि कुनै पनि उत्पादन हाम्रै देशभित्र हुने भयो भनेदेखि चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई पनि त्योसँग जोड्न सक्यौँ भनेदेखि चाहिँ कोलाबोरेटिभ हिसाबले हामी ग्रो गर्न सक्दो रहेछौँ। त्यस्तो चिजमा चाहिँ करहरू कसरी लाउने भन्ने चिजमा हामी रचनात्मक हुन सक्यौँ भनेदेखि चाहिँ हामीले गर्न सक्छौँ। जस्तै इन्डोनेसियाले एप्पललाई चाहिँ आफ्नो देशको सामग्रीहरू सदुपयोग नभएकोले गर्दाखेरि चाहिँ बेच्नमा कर बढाएको रहेछ। त्यही चिज फेरि त्यो कम्पनीले चाहिँ भियतनाममा चाहिँ एकदम ठुलो रकम लगानी गरेर त्यहाँभित्र चाहिँ त्यो सामानलाई चाहिँ इन्टिग्रेट गरेको रहेछ, असेम्बल गरेको रहेछ। अनि इन्डोनेसियाले त्यो नगर्दाखेरि चाहिँ एप्पल कम्पनीले चाहिँ उसलाई हाम्रोलाई पनि अलिकति खुकुलो गरिदियो भनेर रकमहरू चाहिँ अहिले बढाएको बढायो, अहिले 1 बिलियनसम्मको अनुदानको कुरा गरेको छ। हामीले अलिकति यसमा रचनात्मक हुन सक्यौँ भनेदेखि हामीले हाम्रो आन्तरिक उत्पादन र जुन तपाईँको विश्व बजार र अन्तर्राष्ट्रिय उत्पादनलाई चाहिँ हाम्रो आन्तरिक स्थानीय उत्पादनसँग जोड्न सक्ने, रोजगारीहरू हुने र त्यसमा चाहिँ हामीले अलिकता करहरूलाई कसरी हेर्ने भन्ने ठाउँमा हामी अलिकता रचनात्मक हुने ठाउँलाई पनि म यो सम्मानित समितिलाई चाहिँ म अनुरोध गर्छु।
आवश्यक सङ्ख्या स्पष्ट नहुँदा मनोमानी बढ्नेछ, त्यसैले आवश्यकताको निर्धारण कसैले कहाँबाट कसरी गर्ने भन्ने संरचना बिना कर्मचारी हचुवा भरमा तोकिँदा भन्सार विभागमा झन अनावश्यक व्यवहार थपिने र न्यूनतम सङ्ख्या कति र अधिकतम सङ्ख्या कति उल्लेख छैन यहाँ, त्यो पनि उल्लेख गरिदिउँ हामीले। अब यसको रिभिजन हामीले लास्ट पोइन्टमा राखेको छौँ, जुन 5 वर्षमा त्यसलाई 1 वर्ष गर्दै गर्दा यो टिम साइज हामीलाई बढी चाहियो भने त्यो रिभिजन गर्ने प्रावधान छ फेरि त्यहाँ, त्यो हामीले हरेक वर्ष रिभ्यू गर्न सक्छौँ। तेस्रो बुँदामा महानिर्देशकको काम कर्तव्य र अधिकार, यस ऐनमा अन्यत्र उल्लेख गरिएको काम कर्तव्य र अधिकारको अतिरिक्त महानिर्देशकको काम कर्तव्य र अधिकार देहाय बमोजिमको राखौँ न भनेर प्रस्तावनामा पछि देहायको 4 6 थप्ने र त्यसमा पछिको क्रम सङ्ख्या मिलाउने, भन्सार सम्बन्धी कानुन नीति निर्देशन निर्माण गर्दा सरकारलाई चाहिने आवश्यक सल्लाह र सुझाव दिने यो सेक्टर वा एउटा टिमको एक्सपर्टिजको परिकल्पना गरिएको छैन, त्यो पनि गरियोस् भन्ने हो।
छलफल एकातिर बोलाइएको छ, तर राजनीतिक दलका नेताहरू आरोप प्रत्यारोप अर्कैतिर गरेका छन्। विषयवस्तुको उठान र त्यसको आरोप प्रत्यारोप गर्ने ठाउँ निश्चित होला, तर संसदीय समितिमा विधेयकका लागि छलफल गर्न बोलाइएको बैठकमै सांसदहरूका बीचमा अन्य विषयहरूमा गलफत्ती र आरोप प्रत्यारोप चलेको भने यो पहिलो पटक होइन, किनकि संसदीय समितिमा बारम्बार नेताहरूका जुहारी, आलोचना र एकले अर्कोलाई खुइल्याउने प्रवृत्ति विगतदेखि चल्दै आएको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।